दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ डाक्टर दीपक चौधरी, उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्कार।
सरकार बनेको यो 4 महिनाको अवस्थामा आम जनताको तहमा मात्र होइन, सत्तारूढ पार्टीकै सांसदमा पनि सरकारका कामबाट कतै न कतै हिजो आफूले बोलेका अभिव्यक्तिमा पश्चाताप गर्नुपर्ने अवस्था, अर्थात् जनतासँग प्रत्यक्ष रूपमा जोडिने केही समस्याहरूमा जनता आताताई भएको अवस्था, यस्तो किन बन्दैछ?
अब सरकार 4.5 महिना भयो के अरे होइन, 3 महिनाको भनौँ न 100 दिनको चाहिँ हामीले इभ्यालुएसन गर्दाखेरिको चाहिँ हामीले त्यसको पर्फर्मेन्सहरू हेर्दाखेरि जुन 100 बुँदे शासकीय सुधारका जुन बुँदाहरू थियो त्यसलाई सरसर्ती केलाउँदाखेरि चाहिँ त्यो सक्सेस भन्दा पनि इन्डिकेसनहरू राम्रो भन्ने किसिमले आइरहेको थियो। हामीले त्यसरी नै गरेका थियौँ प्रायः जसो भने। अहिले जसरी त्यसपछि भनौँ न जसरी घटनाक्रमहरू विकसित भए होइन, त्यो आत्मदाह र त्यससँगका आन्दोलन विशेष गरेर अनि त्यसपछि मधेसमा भएको धार्मिक दङ्गा र त्यसको क्षेत्रीय स्तरमा बढ्दो प्रभाव आदिले गर्दा र केही महँगीको कुराहरू पनि यसले गर्दा अवश्य पनि सरकारप्रति प्रश्नहरू तेर्सिएको अवस्था छ।
किन सरकार चाहिँ 2/3 जस्तो अर्थात् भने जस्तो नभइरहेको? मैले हिजो गृहमन्त्रीको अभिव्यक्ति सुनिरहेको थिएँ, देशभरि के केमा अल्झिएर मैले त कामै गर्न पाइनँ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँहरूको मानसिकता चाहिँ कता कता सर एउटा बाटो बनाइदिने हो, सर एउटा पुल बनाइदिने हो, देश त एक वर्षमा विकास भइसक्छ, बीचमा यस्ता दङ्गाका विषय आउन सक्छन्, नाकाबन्दी नै भइदिन सक्छ, अर्को केही विश्वव्यापी पेन्डेमिक आइदिन सक्छ, त्यो पनि सरकारले ह्यान्डल गर्नुपर्छ भन्ने कुरा चाहिँ किन बुझ्न नसके हाम्रा मन्त्रीहरूले? र त्यो अनुसार अहिले चाहिँ हामीले काम गर्न पाएनौँ, बिचमा विभिन्न समस्या आए भन्ने कोणबाट चाहिँ कसैले काम गर्न दिएन भन्ने कोणबाट उनीहरूले किन बोलिरहेछन्?
वास्तवमा यो 100 डेज पछिको जुन किसिमको भनौँ न घटनाक्रमहरू भए र जसरी उहाँहरू एउटा स्पष्ट प्लानिङ लिएर जाँदै हुनुहुन्थ्यो त्यसमा केही हल्का चाहिँ ब्रेक लागे जस्तो होइन, अलिकति देखिएको हो कि जस्तो चाहिँ लागेको चाहिँ हो। जस्तो जुन किसिमको गज्याङ मज्याङ भयो र विशेष गरेर जुन धार्मिक दङ्गाहरू भयो त्यसले चाहिँ अलिकति सिनारियो चेन्ज गरे जस्तो होइन, जस्तो इन्डियामा पनि जेन्जी आन्दोलन भयो होइन। र अर्को कुरा आर्थिक जुन चाहिँ प्रतिबद्धताहरू थियो, किनभने अहिलेको सरकार लगभग 2/3 छ र मानिसको चाहिँ एकदम धेरै एक्सपेक्टेसनहरू छन् अहिलेको यथार्थता भन्ने हो भने, किनभने उहाँहरू आएकै भनेको पहिलेको सरकार पहिलेको पार्टीहरूले चाहिँ अलिकति गरेन भन्ने जुन असन्तुष्टिहरू थियो नि त्यो पोखिएर आएको हो नि त होइन। अब उहाँहरूले खोजेको चाहिँ के हो भने जुन पर्फर्मेन्स हुन्छ विशेष गरेर गभर्नेन्सको सन्दर्भमा र सर्भिस डेलिभरीको सन्दर्भमा त्यो किसिमले केही दिन ठिक ठिकै जाँदा पनि यो बिचमा अलिकति राजनीति भद्रगोल होइन, आफ्नो पार्टीभित्रको वा बाह्य कारणहरू केही भूराजनीतिक कारणहरू होला, ती सब कारणहरू देख्दाखेरि उहाँले जुन स्ट्रेट हिँड्ने जुन गर्नुभएको थियो नि, अब राजनीति स्ट्रेट मात्र हुँदैन होइन, विभिन्न आयामहरू विभिन्न सर्कमटेन्सेसहरू घटनाहरूले पनि राजनीतिक दिशा निर्धारण गर्दछ। त्यसलाई चाहिँ मलाई लाग्दछ अलिकति बुझ्नु पर्दछ जस्तो लाग्दछ। यो स्वाभाविक प्रक्रिया हो र यसलाई कसरी लाने भन्ने फर्दर चाहिँ अलिकति जुन प्लानिङ छ पहिले त्यसमा अलिकति चेन्ज गर्नुपर्छ कि भन्नेतर्फ पनि नलागेर होला, एउटै चाहिँ हुन्छ नि अर्जुन दृष्टि जस्तो होइन।
ती कुराको विश्लेषण र बुझाइमा सरकारको कमी कमजोरी रह्यो।
त्यसलाई कमी कमजोरी भन्ने कि अब कसरी लिने, मैले देखेको चाहिँ
नगरेपछि र त्यसको गलत नतिजा देखिसकेपछि त कमजोरी नै भन्ने होला नि।
त्यहाँ चाहिँ अलिकति क्वेसनहरू आएको अवस्था छ, एकदमै स्वाभाविकै हो त्यो चाहिँ तपाईँले भनेको।
अहिले सांसदहरू, जस्तो मैले सत्तारूढ पार्टीकै केही सांसदहरूका अभिव्यक्ति सुनिरहेको छु, यो सरकार अपरिपक्व भयो, मैले हिजोका दिनमा सरकारको समर्थनमा जे कुराहरू बोलेको थिएँ त्यो कुराहरू आजका दिनमा मैले बोल्नका लागि मलाई लज्जाबोध भइरहेको छ भन्नेदेखि लिएर मैले हिजो यो सरकार चाहिँ पाकिस्तानको सरकार जस्तो बन्छ कि भन्ने विश्लेषण गरेका थिएँ, आजको दिनमा आएर हेर्दाखेरि यो त उत्तर कोरियाको जस्तो बन्छ कि भन्ने कुराहरू जे भनिरहेका छन् नि, उनीहरूलाई नैतिक रूपमा यो भन्ने आधार छ कि छैन? किनभने यदि त्यसो लागिरहेको हो भने उनीहरूलाई विगतमा सरकारलाई कति खबरदारी गरे भन्ने प्रश्न उनीहरूमाथि रहला। यो आक्रोश चाहिँ सामान्य एउटा आक्रोशको रूपमा अर्थात् यो पार्टीभित्रको केही समस्या हुन सक्छ भन्ने कोणबाट हेर्ने कि साँच्चै सरकारलाई गरिएको खबरदारीका रूपमा हेर्ने, खास गरी मधेसवादी दलहरू र तत्पश्चात मधेसबाट निर्वाचित सांसदहरू यो सरकारप्रति अलिक बढी रुखो सुनिएका छन्। त्यो मनिष झा हेर्नुहोस् या अमरेश कुमार सिंह हेर्नुहोस् या शिव यादव हेर्नुहोस् लगायत अरूहरू, त्यो चाहिँ किन भइरहेको हो?
अब यो चाहिँ विशेष गरेर तपाईँले जुन प्रसङ्ग झिक्नुभयो अमरेश कुमार सिंहजीकै हो के अरे होइन, उहाँले नै बोल्नुभएको थियो। उहाँ पहिलेदेखि नै एकदम एउटा जे होस् सही बोल्ने र एकदम सशक्त ढङ्गले आवाज उठाउने हो। मलाई लाग्दछ त्यसलाई चाहिँ अब कसरी लिने हो सरकारले होइन। उहाँको चाहिँ आशय के छ भने जुन काम कारबाही क्रियाकलापहरू भइरहेछ त्यो अझ प्रभावकारी भएन वा त्यहाँनिर पहुँच भएन। धेरैको चाहिँ के हुन सक्दछ भने जसरी प्रधानमन्त्री वा सरकार लागिरहेछ, एउटा काम गर्ने स्टाइल छ, त्यहाँ चाहिँ धेरै मलाई लाग्दछ सांसदहरूको पनि पहुँच भएन कि होइन। जुन किसिमले कुरा गर्नु पर्दथ्यो, कुराहरू संवादहरू हुनु पर्दथ्यो होइन, त्यहाँ त्यस्तो पनि इन्डिकेसनहरू चाहिँ मैले देख्दछु। त्यो चाहिँ मलाई लाग्दछ अलिक संवाद वा कम्युनिकेसनको कमी हो कि जस्तो लाग्यो त्यहाँ।
कम्युनिकेसनको कमी हुने कुरा त एउटा भइ नै हाल्यो। जति आफूले ठाउँ पाएको छ त्यही ठाउँबाट पनि खबरदारी गर्ने सवालमा, सरकारलाई सचेत गर्ने सवालमा उनीहरू संसदबाटै गराउन सक्थे। सरकारलाई सांसदहरूले प्रश्न गरिरहँदा तपाईँ बाटो नबिराउनुहोस् है भनेर भनिरहँदाखेरि प्रधानमन्त्री त हात बाँधेर बस्नुपर्छ, उहाँ त काम गर्ने मान्छे हो भनेर भन्ने, संसदप्रति जवाबदेही हुनुपर्छ भनेर भन्न नसक्ने सांसदहरूको पनि त्यसमा दोष होला नि।
अब स्वाभाविक रूपले नै होइन, तपाईँले भनेको प्रश्न यो पहिले पनि आइसकेको प्रश्नहरू होइन, किनभने हाम्रो अहिलेको संसदीय व्यवस्था हो, यसमा कुनै डाउट छैन। त्यहाँनिर यी सवालहरू उठिसकेको कुराहरू छ होइन। प्रधानमन्त्रीले जवाफ दिने कुराहरू र प्रधानमन्त्रीले जवाफ जुन किसिमले दिने हो त्यो सन्दर्भमा पनि मलाई लाग्दछ यसमा चाहिँ केही प्रश्नहरू छन्, कमी कमजोरी पनि छन् होइन। अब यसलाई कसरी आगामी दिनमा लिने, किनभने अहिले चुनौतीहरू धेरै देखिए, ती चुनौतीहरूलाई पार गर्नलाई गहन संवाद, कम्युनिकेसन, अरूको पनि कुरा सुनेर त्यसप्रति जवाबदेही पनि हुने होइन। र विशेष गरेर संसदमै पनि हुन्छ क्वेसनहरू, सवालहरू, यो हामीले भारतमा पनि देखिरहेको छौँ, इङ्ल्यान्डमा पनि देखिरहेको कुराहरू हो। अब मलाई लाग्दछ अलिकति स्ट्राटेजी, रणनीतिहरू अलिकति चेन्ज गर्नुपर्छ है जस्तो लाग्छ मलाई सरकारले विशेष गरेर।
अलिकति फेर्न खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीले, किनभने हामीले यो पछिल्लो एक महिनाको अवधि हेर्ने हो भने उद्योगीहरूसँग उहाँहरूले छलफल गर्नुभयो, राष्ट्रपतिसँग छलफल गर्नुभयो, सर्वदलीय नै नभए पनि जहाँ समस्या परेको त्यो ठाउँका दलहरूसँग छलफल गर्ने एउटा शैलीको सुरुवात गर्नुभएको छ। त्यो उहाँ फेरिनुभयो भनेर बुझ्ने कि बाध्यताले सीमित समयका लागि फेरिनु भएको भनेर भन्ने त्यसलाई
अब यो समय परिस्थितिले पनि निर्माण गर्छ कतिपय कुराहरू होइन। जसरी रासपाको उदय भएको थियो त्यो त लगभग लगभग 2/3 नै हो होइन। त्यस किसिमले हेर्दा धेरै जनताहरूले चाहिँ उहाँहरूलाई चाहिँ काम गर्ने एउटा चाहिँ म्यान्डेट दिएको अवस्था छ र उहाँहरूले पनि स्पष्ट रूपले मार्गदर्शक एउटा चाहिँ खाका लिएर जानुभयो र गर्दै जाँदाखेरि चाहिँ जुन परिस्थिति चेन्ज भयो 3 महिनापछि भनौँ न 100 डेजपछि, अब चाहिँ के बुझाइ भयो भने अब होइन अलिकति स्ट्राटेजी चेन्ज गर्नुपर्छ। त्यो भनेको चाहिँ समय परिस्थितिले गराएको कुराहरू, उहाँले पनि सम्भवतः यी कुराहरू जस्तो घटनाक्रमहरू आए, आत्मदाह, त्यसपछिको काठमाडौँ सुकुम्बासी जुन उठान भयो त्यसको जुन समाधानको सन्दर्भमा डिलेको कुराहरू आए र अर्को महत्त्वपूर्ण तराई मधेस सम्बन्धमा आए। अब यो घटनाक्रमहरू उहाँहरूले पनि सायद कसरी सोचेको थिएनन् होला। त्यो आइसकेपछि अब स्ट्राटेजी चेन्ज गर्नुपर्छ। यो चाहिँ मलाई लाग्दछ समय परिस्थितिले ल्याएको अवस्था हो। राजनीति भनेकै एउटा समय परिस्थिति अनुसार पनि चल्नुपर्छ भन्ने पनि हो। यसलाई त्यसरी चाहिँ मैले बुझेको छु।
त्यो परिवर्तित स्ट्राटेजीलाई कसरी लैजाने भन्ने कुरामा चाहिँ सरकार प्रष्ट छ भन्ने तपाईँलाई लाग्छ?
अब अहिलेको सन्दर्भमा त मैले त्यस्तो उ त गरेको छैन। एउटा जुन मूल जुन माग छ, मूल पब्लिकको जुन कन्सर्न छ सुशासन र विशेष गरेर रोजगारीको सन्दर्भमा, अब सुशासनको सन्दर्भमा यो जुन इनिसियल कार्यहरू छ यो सकारात्मक वेमा छ, यसमा कुनै डाउट छैन होइन। अब मन्त्रीहरू मलाई लाग्दछ सकारात्मक छ उहाँको प्रयासको सन्दर्भमा, किनभने अहिले मलाई लाग्दछ जुन किसिमले मन्त्रीमण्डलले काम गरिरहेछ पार्टीले पनि त्यो महत्त्वपूर्ण छ।
सकारात्मक वेमा छ?
यसभन्दा पहिले अब तपाईँले हेर्नु भने कुनै पनि मन्त्रीहरू कुनै पनि उद्घाटन या कतै गएको अवस्था पनि छैन। एकदमै एउटा काममा मलाई लाग्दछ मैले बुझ्दाखेरि धेरै प्रेसरमा काम गरिरहनु भएको छ कि काम परिणाम ल्याउनुपर्छ भन्ने सन्दर्भमा छ। भन्न खोजे नियत एकदमै ठिक छ, तर जुन किसिमले प्लानिङ गर्नुभएको छ त्यो काहीँ काहीँ ढ्याक्क ब्रेक लाग्ने जस्तो अलिकति भइरहेको अवस्था चाहिँ छ होइन। त्यसरी पनि यसलाई बुझ्नु पर्दछ। र उहाँहरूको जुन पर्फर्मेन्सको कुरा थियो, सर्भिस डेलिभरीको कुरा, त्यो उहाँहरूले पनि जस्तो डिजिटल होइन अनलाइनको कुरा बढी थियो, त्यहाँ पनि क्वेसन आएछ होइन। कतिपयको सवालमा अफलाइन छ, लाइन लाग्नुपर्ने कुरा, डिलेको कुराहरू पनि आएका छन्।
कतिपय होइन, भएको कुरा पनि दिन सकेका छैन। पासपोर्टको त्यस्तै छ, अनलाइन भनिएको हामी त 24 घन्टामा पासपोर्ट बाँड्छौँ, भनेर भनिएको यातायात व्यवस्था कार्यालयहरू 20 दिनदेखि बन्द भएका छन्। सर्भरको समस्या भनेको अस्ति एउटा त्यो नेपालको आधिकारिक साइट लन्च गरेको रहेछ, त्यो लन्च गर्न नपाउँदै डाउन भयो, त्यो आज त्यो साइट छ कि छैन भन्ने अवस्थामा पनि पुगेको छैन। यस्तो तल्लो स्तरको झुर अनलाइन सेवा दिएर सरकारले गर्न के खोज्दैछ? उनीहरू त एमालेको प्रविधिभन्दा पनि निम्न स्तरको प्रविधि चलाउने सरकार बन्दैछ यो।
अब मैले देखाएको चाहिँ तपाईँलाई मैले फ्रेङ्कली भनौँ, एक महिना अघि मेरो पनि लाइसेन्स रिन्यू थियो, 10 दिनपछि चाहिँ तपाईँ हेर्नुहोला तपाईँको म्यासेज आउँछ, एउटा QR code दिनुभएको थियो होइन।
ए
मैले हेर्दै गएँ 10 दिन होइन 15 दिनमा जे आयो म्यासेज तपाईँ प्रिन्ट भइसकेको छ भन्ने कुरा मैले लगभग 20 दिनभित्र पाएँ होइन। त्यो पहिले लिन मलाई 2 वर्ष लागेको थियो होइन, 2-3 वर्षै लागेको थियो लाइसेन्स निकाल्न होइन। त्यहाँनिर चाहिँ मैले के अनुभूति गरेँ र लाइनहरू पनि एकदमै सानो सानो ठिक ठिकै फास्टमै गइरहेको मैले अनुभूति गरेको थिएँ त्यो 3 महिना।
तपाईँले एक महिना पहिले गर्नुभएको थियो, समस्या आएको 20 दिन मात्र भएको छ।
अब 20 दिन। अब नेपालको समस्या यहाँनिर के छ भने एउटा चाहिँ अब ब्युरोक्रेसीको है मैले कुरा गरेँ, त्यो सबै ब्युरोक्रेसीसँग जोडिएको छ होइन। उहाँले ब्युरोक्रेसीमा सुधार ल्याउने कुरा गर्नुभयो। उहाँले मलाई लाग्दछ जस्तो ब्युरोक्रेसी 55 र 30 वर्ष लागू गर्ने र नयाँ पनि भित्र्याउने र टेक्नोलोजी भित्र्याउने, उहाँ मलाई लाग्दछ यो त प्रायोरिटीमा छ। तर भइ के दियो भने हाम्रो समस्या के छ भने यो आज मात्रै होइन, मैले त धेरै पहिलेदेखि नै यसमा भोगेको कुराहरू होइन। हाम्रो चाहिँ यो मानसिकता भन्ने या हाम्रो जुनको कार्य गर्ने तरिका छ त्यहाँनिर अलिकति समस्याहरू छन्। जस्तो अनलाइनबाट जाने भन्यो होइन, तपाईँले भने जस्तो सर्भर डाउन हुने यो अहिले पनि समस्या आइरहेको छ। विशेष गरेर यो के भन्छ यसलाई नेसनल आइडी अनि अर्को एप्स नागरिक एप्समा अहिले धेरै कुरा नागरिक एप्समा छ होइन, त्यहाँ सर्भर धेरै डाउन भइरहेछ भनेपछि धेरै मानिसहरू अनलाइनबाट गर्न खोजिरहेछ, विशेष गरी यङ जेनेरेसन। भनेपछि हाम्रो प्राविधिक क्षमता होइन, हाम्रो डेभलपमेन्टको फेजमा हामी कहाँ छौँ भन्ने पनि इन्डिकेसन गर्दछ। अब हामी त्यत्रो युनिभर्सिटीहरू छ, IT product गर्छ, इन्जिनियरिङ कम्प्युटर इन्जिनियरहरू प्रोडक्सन गर्छ होइन। भनेपछि अझ पनि हामी मलाई लाग्छ टेक्नोलोजिकल फिल्डमा अझै पनि ल्यागिङ छौँ र यसलाई तुरुन्त रातारात गर्न पनि सकिँदैन। र विशेष गरेर पासपोर्ट सन्दर्भमा भन्नुभयो त्यो एउटा फ्रान्सलाई दिने या अर्कोलाई दिने भनेर त मुद्दा नै चलेको अवस्था पनि थियो होइन। ती डिसिजनहरू होइन त्यहाँनिर चाहिँ अलिकति गम्भीर हुनुपर्छ है जस्तो लागेको छ। तर यो 81 यो सरकारले गर्दैन आयो या अर्को सरकार भए पनि यसरी नै आउन सक्दैछ। टेक्निकल प्रब्लममा अलिकति मलाई लाग्दछ एउटा राम्रो इन्टरनेसनल एउटा चाहिँ एक्सपर्टिजहरूलाई इनोभेटिभ टाइपले नेपालीहरूलाई पनि गरेर यसलाई चाहिँ अलिकति राम्रोसँग नै गर्नुपर्दछ होइन। कतिपय अवस्था के छ भने नेपालमा गर्न खोज्दा खोज्दै पनि नियतवश त्यहीँको अब कसैले भनौँ न होइन अलिक बदमासी पनि गरिदिने हो कि होइन, टेक्निकली फल्ट ल्याइदिने हो कि होइन, यी समस्याहरू छन्। यी मलाई लाग्दछ प्राविधिक समस्याहरू हुन्। यसलाई चाहिँ अलिकति सिरियस ढङ्गले नै लिनुपर्दछ गभर्मेन्टले, सबै दलहरूले पनि यसमा साथ दिनुपर्दछ। यो नेपालको एकदमै एउटा समस्या हो यो होइन। जबसम्म हामी टेक्नोलोजिकल्ली जाँदैनौँ यस्तो समस्याहरू आइ नै रहन्छ, सबैले फेस गर्ने समस्या हो नि त होइन। त्यस कारणले यसमा मैले यो सरकारले गर्यो गरेन यसैको आधारमा सरकारले गर्नुभन्दा पनि किनभने सरकार लागिरहेको अवस्था छ, तर यो टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट पनि यसलाई हेर्नुपर्दछ। हाम्रो कसरी चाहिँ स्ट्रक्चर छ, ब्युरोक्रेसी कसरी चाहिँ हाम्रो पुरा सिस्टम छ होइन, त्यसलाई स्थापित गर्नलाई धौधौ चाहिँ परिरहेको अवस्था छ। प्रयास छ, इमान्दारिता छ सरकारमा र यसमा अझ मलाई लाग्दछ राम्रो एक्सपर्टिजहरू ल्याएर अलि राम्रोसँग नै यसमा लाग्नु पर्दछ जस्तो लाग्छ मलाई।
एक्सपर्टिजको कुरा सुन्ने, अनुभव भएका मान्छेहरूको कुरा सुन्ने भन्ने त सरकारकोमा छँदै छैन। म किन त्यसो भन्दैछु भने बालेन्द्र शाह र उहाँको वरिपरि रहेका मन्त्रीहरू र सचिवालय, अझ पार्टीको पनि सुन्नुहुन्न रे उहाँले, त्यो सचिवालयका सदस्यहरूभित्र सीमित रहेर एक्सपर्टिज बोलाएर हामी कहिले नभएको काम गर्छौँ भन्ने त्यसबाट सम्भव हुन्छ। फेरि त्यहाँका त्यो सचिवालयका सदस्यहरू हेर्ने हो भने यो फारम भरेको अहिले सांसदहरूलाई भनिएको छ नि, त्यो चाहिँ नाटक जस्तो लाग्छ कि त्यहाँका मान्छेहरू हेर्दाखेरि। तिनीहरूले काम दिन सक्छन्, तिनीहरू मात्र यो देशका विज्ञ हुन् भन्ने प्रश्न त उहाँहरूमाथि अहिले उठेको छ नि त।
अब सचिवालय भन्ने बित्तिकै मैले देखेको चाहिँ एउटा कुनै क्षेत्रमा एक्सपर्टिज होइन, उहाँलाई कोअर्डिनेसन गर्ने, तर एक्सपर्टिजै प्योर एक्सपर्टिज त त्यहाँ हुँदैन होइन। उहाँलाई सल्लाह दिने विशेष गरेर राजनीतिक सम्बन्धमा होइन, सामाजिक सम्बन्धमा त्यो कुरा हुन सक्दछ होइन। अब कस्तो एक्सपर्टिज ल्याउने सम्बन्धमा हुन सक्दछ, मलाई त्यसरी पनि हेर्नु पर्दछ। अब नेपालमा एक्सपर्टिजै नभएको त होइन होइन।
होइन, उहाँका चाहिँ यस्ता एक्सपर्टिज भए कि डङ्की रुटबाट भारत गयो भने राजनैतिक रूपमा कस्तो प्रभाव पार्छ भन्ने थाहा छैन, उनीहरू आफै रातारात भारत गइरहेछन्। त्यस्ता सल्लाहकार राखेर पनि प्रधानमन्त्रीको सचिवालय चल्छ त भने
अब तपाईँले भनेको अब त्यो चाहिँ अब त्यो तपाईँले भनेको चाहिँ कुरा आएको हो, कति प्रामाणिकता भयो भएन, उहाँले फेरि म गएकै छैन भन्ने कुरा पनि आएको थियो इन्डिया होइन।
उहाँ प्रमुख सल्लाहकार हो।
उहाँ के अरे राजनीतिक सल्लाहकार मोदीको हुनुहुन्छ होइन।
उहाँसँग भेट्ने कुरा होइन। अब यी कुराहरूलाई त अब अझ थप्ने अरू मलाई लाग्दछ बहसको विषयमै राख्नुपर्दछ जस्तो लाग्छ।
ओके, मन्त्रीहरूको सन्दर्भमा चाहिँ हिजो हामीले राष्ट्रिय सभाको बैठक हेर्ने हो भने सुदन गुरुङको शैली, त्यो म किन भन्दैछु भने कहिल्यै म पानी खान्छु है भनेर नाटक गरेको छ, कहिले एकैछिन म रोएर आउँछु है भनेर एक मिनटसम्म संसदको रोस्ट्रम नै खाली बनाइदिएको छ, जबकि नेपालको संसदीय अभ्यासमा कहिल्यै पनि त्यस्ता गतिविधिहरू देखिएका थिएनन्। हिजोको संसद बैठकमा हेर्ने हो भने निर्मला पन्तको बलात्कारपछिको हत्याको विषय कहिले तपाईँले अनुसन्धान गर्नुहुन्छ भनेर भन्दा हिजो दोस्रो पटक गृहमन्त्री बनेर आउँदा पीडित महिलाहरूका लागि गृह मन्त्रालय भनेको माइती हो भन्ने सुदन गुरुङ, राजदरबार हत्याकाण्डको समेत छानबिन गर्छु, निर्मला पन्तको छानबिन गर्छु भन्ने सुदन गुरुङ आज विपक्षीले प्रश्न गर्दै गर्दाखेरि किन गर्नु भएन भन्दै गर्दाखेरि निर्मला पन्तको नाम लिँदाखेरि फोबिया हुने अवस्थामा पुगिरहनु भएको छ। त्योभन्दा पनि गैर जिम्मेवारी उहाँले के देखाइरहनु भएको छ भने तपाईँहरूको सरकारले के गर्यो 30 वर्षसम्म भनेर भन्दै हुनुहुन्छ। सांसदले एउटा त्यो भन्ने ठिकै होला, तर मन्त्री बनिसकेको व्यक्तिले आजको रिस्पोन्सिबिलिटी म लिँदैन, 30 वर्षकै तपाईँहरूले लिनुपर्छ भन्ने कोणसम्मको अभिव्यक्ति चाहिँ कतिको परिपक्व हो
अब अहिलेको वास्तवमा यो 100 डेज यता चाहिँ अलिकति होइन कन्फ्लिक्टिङ वेमा विभिन्न दलहरू बिचको चाहिँ एउटा अभिव्यक्तिहरू आइरहेको छ होइन। एउटा इनोभेसन भन्दा पनि होइन अलि प्रोब्लमेटिक होइन, एकअर्कालाई तल देखाउने त्यो किसिमको गइरहेको अवस्था यदि डेभलप भइरहेको मैले पनि केही अनुभूति गरेको छु होइन। जुन किसिमले अहिले उमेरको कुरा गरौँ, एउटा उमेरको कुरा पनि आउँछ होइन, अन्डर 40 भनौँ, अराउन्ड 35 होइन गृहमन्त्री प्रधानमन्त्री हुनुहुन्छ भने उहाँहरूको काम गर्ने स्टाइलको कुरा पनि आउँदछ। एउटा उमेर समूह कसरी जान्छ भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपर्दछ। तपाईँले भने जस्तो संसदहरूको कुरा ल बोले ठिकै छ, तर मन्त्री भइसकेको कुराहरू छन्, स्वाभाविक रूपले धेरै सवालहरू आएका छन्, तर सबै सवाल ऱ्यासनल छैन भन्ने पनि हो मलाई लाग्दछ होइन।
भनेको
सवाल अन्टसन्ट गरिदिने तर त्यसको सोल्युसन हुन्छ कि हुँदैन भन्ने कुरा पनि हो होइन।
त्यो प्रश्न चाहिँ अन्टसन्ट हो र।
होइन, कतिपय सवालहरू त मैले त्यहाँ होइन, मैले संसदको कुरा गरेँ, कतिपय सवालहरू जे सवाल पनि गरिदिने क्या, तर त्यो सवाल उहाँहरू नै त्यो सवालको चाहिँ एन्सर दिन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो नि त होइन। एउटा रिसर्चमा के हुन्छ भने कुनै पनि सवाल गर्नुहुन्छ भने त्यसलाई कसरी फाइन्डिङ गर्ने भन्ने कुरा होइन, ओभरअल त्यसको चाहिँ अलिकति ज्ञान चाहिँ हुनुपर्दछ नि त होइन। एउटा सवाल गर्ने, अब सवाल त जे पनि गर्न पाइयो नि त होइन, बाहिरको मान्छेले त गरे ठिक छ, तर त्यो सवाल सरकारमा भएर गर्न सकिन्छ कि सकिँदैन, हाम्रो कानुन नियम कानुनले गर्न दिन्छ कि दिँदैन, ती कुराहरू पनि आउँछ नि त होइन। त्यसलाई मध्यनजर गरेर पनि गर्नुपर्छ। अब जहाँसम्म अहिले मैले सुनेको यो निर्मला पन्तको यो धेरै पुरानो केसेसहरू हो नि त होइन। तपाईँले भने जस्तो हो यसको छानबिन हुँदैछ, म गर्छु, गम्भीरता साथ लिन्छु भनिदिएको भए त्यो अत्यन्त राम्रो हुन्थ्यो होइन। अहिले सबैको एक्सपेक्ट त त्यही गर्ने हो नि त एज अ मन्त्रीकोबाट होइन। तर उहाँले पनि त्यहाँ यसरी ध्रुवीकरण भइरहेको छ, त्यो राम्रो कुरा होइन। अहिले संसदमा होइन दलहरू बिचको ध्रुवीकरण होइन, यसलाई त्यसरी भनेको राम्रो। तर उहाँले के भन्नुभयो भने गरौँला, यद्यपि तपाईँहरूले के गरिदिनु भयो भनेपछि अलिकति यो माहौल चाहिँ राजनीति मलाई लाग्दछ अलिकति त्यति सही ढङ्गले पनि नगइरहेको हो कि जस्तो लागेको छ मलाई। त्यसरी यो गइरहेको अवस्था छ जुन राम्रो होइन।
अर्थमन्त्रीले केही दिन यता चलाएको विभिन्न व्यवसायहरूसँगको भेटघाट, विभिन्न आर्थिक क्षेत्रका व्यक्तिहरूसँगको, संस्थाहरूसँगको छलफललाई चाहिँ केही दिनअघि चाहिँ प्रधानमन्त्रीले त्यो छलफल चलाउनुहुन्छ, त्यसको लगत्तै फेरि अर्थमन्त्रीले बोलाएर त्यो छलफलमा प्रधानमन्त्रीले बोलाएको छलफलमा अर्थमन्त्री उपस्थित हुनुहुन्न, ऊर्जा क्षेत्रको व्यवसायीसँग छलफल गर्दाखेरि ऊर्जा मन्त्री त्यहाँ उपस्थित हुनुहुन्न, उद्योग क्षेत्रसँग गर्दा उद्योग मन्त्री त्यहाँ उपस्थित हुनुहुन्न। अर्थमन्त्रीबाट सुरु भएको छ, अब अरूहरूले के गर्नुहुन्छ थाहा छैन, फेरि समानान्तर रूपमा त्यही छलफलहरू चलाएको जस्तो देखिरहेको छ। अरू सवालमा तपाईँ हेर्नुहुन्छ भने रवि लामिछाने भारत भ्रमण जाँदाखेरि त्यसबारे हामीलाई थाहा छैन भनेर सरकारले भनिदिने लगायत लगायतका जो जो गतिविधिहरू छन् नि, मैले यसलाई कहाँ कनेक्ट गर्दैछु भने सरकार र पार्टी बीचको सामञ्जस्यताको सन्दर्भ मैले उठाउन खोज्दैछु। पार्टीले चाहिँ सरकारलाई सहयोग गरिरहेको छ वा सरकारले पार्टीको सहयोग लिइरहेको छ?
अब अहिले कस्तो भयो भने हामीले भारतको जस्तो चाहिँ हामीले एक किसिमले गइरहेको जस्तो होइन, पार्टी अध्यक्ष एउटा, प्रधानमन्त्री अर्को होइन, त्यो किसिमले गएको अवस्था र दुइटैले आफ्नो आफ्नो तिनीहरूको सीमाहरू पनि हुन्छन्, तिनीहरू काम गर्ने स्टाइलहरू फरक फरक हुन्छन् होइन। पार्टीको एउटा हुन्छ भने सरकारको एउटा हुन्छ र त्यो बिच काहीँ न काहीँ कोअर्डिनेसन हुन्छ, तर जुन विधान छ, जुन प्रिन्सिपल छ, त्यो प्रिन्सिपलको वरपर काम गर्ने हो होइन। मूलत तपाईँले भने जस्तो यो व्यक्तिगत कुराहरू यो लिडरसिपको पर्सपेक्टिभ हेर्दाखेरि त्यो चाहिँ काहीँ न काहीँ आउँछ नै होइन। जुन अहिले नयाँ बदलिँदो परिस्थिति छ त्यहाँनिर आफ्नो भूमिकालाई लिएर हुन सक्दछ होइन, विभिन्न दृष्टिकोणबाट होइन आउन सक्दछ। अब विभिन्न सांसदहरूबाट नै केही प्रश्नहरू आउला, ती सवालहरूमा हुन सक्दछ। तर तपाईँले हामीले को बुझाइ अहिले आम मानिसको बुझाइ चाहिँ अलिकति पार्टी र सरकारबिच जुन किसिमको सम्बन्ध हुनुपर्दथ्यो त्यो सम्बन्ध छ। यद्यपि जसरी ओभरल्यापिङ हुनुपर्छ नि त होइन, पार्टी त एउटै हो नि, सरकार त्यो ओभरल्यापिङमा चाहिँ अलिकति प्रश्नहरू बाहिर गाईँगुची सुनिन्छ होइन। मलाई लाग्दछ यो त्यति अस्वाभाविक नभए पनि यसबाट लेसन सिकेर होइन, किनभने यो नयाँ पार्टी नयाँ दलहरू धेरै छन् होइन, अहिले परिवेश पनि नयाँ भएकोले कसरी लिन्छ यो चाहिँ अझ फ्युचरले नै डिटरमाइन गर्छ यो कुराहरू चाहिँ होइन।
संसदीय व्यवस्थामा प्रधानमन्त्रीले गर्नुपर्ने काम कतिपय बेलामा सभापतिले गरिदिनुहुन्छ होइन, अनि ती गतिविधिहरूले चाहिँ कता कता त्यो काम फेरि सरकारले गर्दैन। जस्तो यो सर्वदलीय बैठकको सन्दर्भ लगायत केही विषयहरू उठे नि, त्यसमा चाहिँ सरकारले त्यो सबैभन्दा पहिले इनिसिएसन लिनु पर्थ्यो, तर पार्टीले लियो। त्यसले चाहिँ के देखाउँछ? समानान्तर सरकार चलाए जस्तो देखिन्छ कि सरकारको सहयात्री पार्टी बनिदिए जस्तो देखिन्छ?
अब तपाईँले भने जस्तो एक किसिमले त्यो एस्पेक्ट पनि होला। अर्को सन्दर्भमा चाहिँ मैले जस्तो प्रधानमन्त्रीजीको काम गर्ने स्टाइललाई हेर्ने हो भने मलाई लाग्दछ यो धेरै अस्वाभाविक पनि होइन होइन। उहाँले पनि सर्वदलीय बैठक भइसकेपछि पार्टीले गरिसकेको कुरा पछि भन्नुभयो होइन। उहाँको जुन काम गर्ने स्टाइल छ त्यो त हामीले मेयर हेर्दा मेयर हुँदाखेरि नै हेरे हो होइन। त्यसलाई हेर्दाखेरि चाहिँ म अब होइन, अहिले फेरि 90 दिन पछिको भएन, घटनाक्रम हेर्दाखेरि त अलिकति स्ट्राटेजी चेन्ज गर्नुपर्छ भन्ने कुरा मैले भनेँ नि होइन।
त्यही स्टाइलले चाहिँ चल्छ कि चल्दैन भन्ने प्रश्न पनि हो नि अहिले फेरि एउटा।
त्यो राजनीति त समय परिस्थिति अनुसार जानुपर्छ नि त धेरै अवस्थामा होइन। अब त्यो उहाँ त्यसमा पनि इन्गेज हुँदै हुनुहुन्छ। पहिले चाहिँ एकदमै सुशासनमा होइन, मिटिङहरूमा कसरी चाहिँ पर्फर्मेन्स ल्याउने सबैतिर मोनिटरिङहरूमा बढी फोकस भएको अवस्था थियो भने अहिले चाहिँ अब त्यसपछि भनौँ न होइन, सभापतिज्यूले सर्वदलीय बैठक राखेपछि उहाँले पनि धमाधम के गर्न थाल्नुभयो भने सर्वदलीय बैठक राख्ने, राष्ट्र सम्बोधन गर्ने र विभिन्न पक्षसँग भेटघाट गरेको छ। र यसमा मलाई लाग्दछ समय परिस्थिति अनुसार केही चाहिँ अब एकोमोडेट हुनुपर्छ समयअनुसार राजनीति त्यसो भन्ने कुरा अलिक बुझाइ बढ्दै गएको जस्तो अलिकति मैले बुझेको छु।
ओके, मैले मधेसको विषय थोरै जोड्न खोजेँ। त्योभन्दा पहिले चाहिँ मधेसले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी मत ओइराएर दियो भनेर भन्छु म चाहिँ, त्यस अनुसार 3 महिनापछि अर्थात् बजेट आएपछि खास गरी मधेसी जनताहरू किन त्यति धेरै सन्तुष्ट हुन सकिरहेका छैनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सङ्गठन पनि मधेसमा राम्रोसँग विस्तार गर्न नसकिराखेको परिस्थिति के हो? त्यस सँगसँगै म अरू पार्टीको भन्दा एकैछिनमा आउँछु। अमरेश कुमार सिंह र मनिष झाले पार्टीभित्र जसरी प्रतिपक्षभन्दा पनि खरो आवाज उठाइरहनु भएको छ, त्यसका पछाडिका केही अरू राजनैतिक र रणनीतिक कारणहरू छन्?
अब तपाईँले जसरी अहिले मधेसलाई जोडेर प्रसङ्ग झिक्नुभयो, अब एउटा कुरा के भने अब प्रधानमन्त्री बालेन्द्र शाह एउटा राष्ट्रिय स्तरको नेता हो र अर्को सन्दर्भमा मधेसीले हेर्ने भनेको चाहिँ उहाँ मधेसको हो, छोरा हो भन्ने पनि हो दुईवटा होइन। र जसरी मधेसमा विगतमा एउटा आइडियोलोजी बेस र विशेष गरेर आइडेन्टिटी पोलिटिक्स, पहिचान, समावेशिता र सङ्घीयता होइन, यी तिनवटा एस्पेक्टहरूमा चाहिँ घुमेर जसरी मधेसको राजनीति चलेको थियो त्योभन्दा अहिले के भयो, पृथक भयो होइन। अब मधेसको कन्सर्न भनेको ती मधेस इस्युहरू त छँदैछन्, त्यो बाहेक अब विकास, पर्फर्मेन्स, लिडरसिप होइन, नेतृत्व, यो पनि मधेसले अब खोजेको अवस्था छ होइन। अब एक्सपेक्टेसन हाई छ। पहिले मधेसी दलहरू सत्तामा थिए, अहिले छैनन् होइन भने अब मधेसी दल नभए पनि मुद्दा चाहिँ जिउका त्यौँ छन्, मनमा छ, तर त्यसमा थपिएको अवस्था छ। र कतिपय मधेसी लाग्दो हो कि अब प्रधानमन्त्री नै मधेसको छ भने त हामीले किन मधेसी दल नै चाहियो भन्ने पनि हुन सक्दछ। र एक्सपेक्टेसन यति हाई छ होइन, धेरै नै छ। र मधेस स्वाभाविक रूपले पहिलेदेखि नै राजनीतिक रूपमा अलिकति के भन्ने यसलाई होइन, तरल अवस्था रहेको जस्तो पनि हामीले देख्दै आएका छौँ। र त्यहाँ विभिन्न समस्याहरू पनि छन् होइन, समावेशिताको समस्या, डेभलपमेन्ट विकासको समस्या, बेरोजगारीको समस्या, यो सबै चाहिँ अहिले जुन यो एउटा स्थानीय स्तरबाट धार्मिक भयो, एउटा स्थानीय स्तरमा भएको नि त, सुनसरी कप्तानगञ्ज भन्ने होइन सानो गाउँबाट भयो र यसले क्षेत्रीय रूप लिन पुग्यो होइन। भनेपछि त्यो चाहिँ जुन एक्सपेक्टेसनहरू थियो त्यो एक्सपेक्टेसनहरू अलिकति नदेखेपछि, धेरै एक्सपेक्टेसन गरेपछि त्यो किसिमको आएन होइन। अब जस्तो अमरेश नारायण सिंहजीले पनि उठाउनु भयो, कि अब खै त मधेसीको प्रतिनिधित्व नियुक्तिको कुराहरू उठाउनु भयो होइन। अब यी कुराहरू पनि
मधेसले जहिले गोली मात्रै पाउँछ, शिक्षा स्वास्थ्य गुणस्तरीय पाउँदैन भनेर भन्नुभयो।
पाउँछ भन्ने कुरा होइन, यो पनि महत्त्वपूर्ण सवाल हो होइन। अब त्यहाँ गोली नै किन हान्ने होइन, काठमाडौँमा भइरहेको भए हुन त काठमाडौँ पनि जेन देखाएको छैन।
कहिले वाटर क्यानन मैले त्यहाँ चलेको देखेको छैन 58 वर्षको मेरो अनुभवमा भनेर भन्नुभयो।
योभन्दा पहिले आन्दोलनमा पनि गोली नै हानेको हो नि त होइन। त्यस किसिमले चाहिँ यो जायज छ। यसलाई चाहिँ मलाई लाग्दछ राज्य संयन्त्रले विशेष गरेर यो गृह प्रशासनले चाहिँ यसमा अलिकति रिथिङ गर्नुपर्दछ। अब तपाईँले भने जस्तो जसरी आफ्नै सरकारप्रति गयो भन्ने कुरा छ नि, अब हाई एक्सपेक्टेसन भयो, त्यो किसिमको मधेसको प्रायोरिटी परेन भन्ने होला। अब सरकारको मलाई लाग्दछ यो तुरुन्त आउटपुट, तुरुन्त आउने आउटपुटको रूपमा भन्दा पनि लङ टर्म स्ट्राटेजीको रूपले जाने जस्तो उहाँहरूको जुन अहिले छ नि अर्थमन्त्री सहित प्रधानमन्त्रीको चाहिँ एउटा त्यो किसिमको स्ट्राटेजी उहाँहरूले लिनुभएको छ। तर जनताले त चाँडै परिणाम खोज्छ होइन, पर्खने त्यो अलिकति चाहिँ नहुँदाखेरि त्यो असन्तोष देखिएको जस्तो लाग्यो मलाई।
असारमा भएको महाधिवेशनबाट मधेसको प्रतिनिधित्व, खास गरी महिलाहरू 50% हामीले प्रतिनिधित्व गऱ्यौँ भनेर भनिरहँदा मधेसको प्रतिनिधित्व कति भयो भन्ने एउटा सन्दर्भ, मनिष झा विगतमा रवि लामिछानेको कोर टिममा रहेर काम गरेको मान्छे यसपटक एक्लिनु परेको सन्दर्भ र अमरेश कुमार सिंह लगायतको अहिले मधेसमा सांसदहरू बिचमै पनि केही गुटबन्दी जस्तो देखिएको स्थिति, हामीले केही झडपहरूका दृश्य पनि यो बिचमा देख्यौँ। त्योसँग केही साइनो छ उहाँहरूको विरोधको?
अब यो विरोधको चाहिँ मैले मधेसको मैले अघि भने नि एक्सपेक्टेसन हाई छ होइन। अब मधेसी दल वा मधेसी भन्दा पनि प्रधानमन्त्री मधेसी नै छ भन्ने भएको छ भान होइन, एक्सपेक्टेड जनताले।
त्यो जनताको लेभलबाट पनि सोचेको कुरा भयो।
अब अनि अर्को कुरा के भने
उहाँहरू दुईजनाको राजनैतिक कोणबाट मैले सोध्न खोज्दैछु।
अब म भन्दैछु, अब जस्तो अब सुरुमै के भन्दाखेरि केही भन्सारहरूको सम्बन्धमा सुरुमा डिसिसन गर्दा केही सिरामा र अन्य भइरहेको भन्सार पनि हटाउने कार्य एउटा त्यहाँबाट पनि भयो। अब त्यो नेसनल लेभलमा सोच्ने हो भने त्यो किसिम ठिकै होला होइन, त्यसको एउटा लङ टर्म इम्प्लिकेसन होला होइन, यो सुधारको क्रममा ल्याएको होला होइन। अब त्यस्तै गरेर अन्य सवालहरूमा पनि जस्तो नियुक्तिहरूको सवालमा, जस्तो समावेशिताको सवालमा होइन, अब कतिपयले त मधेसी नै प्रधानमन्त्री भइसकेपछि किन ऊ गर्नु पर्यो धेरै भन्ने पनि नभएको होइनन्। तर मूलभूत रूपमा मैले देखेको जसरी चाहिँ उहाँले मधेसप्रति प्रतिबद्धता गर्नुभयो, तर त्यो प्रतिबद्धता त्यो ग्राउन्ड लेभलमा उहाँ एकपल्ट पनि जानु भएन कि भन्ने पनि होला होइन। जसरी जनकपुरमा एउटा भाषणले पुरै मधेसमय बन्यो नि त, एउटा प्रत्यक्ष देखेको हामीले भएको कुराहरू भनेपछि एकपल्ट पनि उहाँ नगइदिँदा होइन त्यसको एउटा पनि परिणाम हुनसक्छ है यो उहाँप्रति गएको। मलाई लाग्दछ एकपल्ट गइसकेपछि
मैले अझ यसलाई क्लियर पारौँ। त्यो जनता र प्रधानमन्त्रीको बिचको सम्बन्ध र हिजोको त्यो कनेक्सनको विषय भयो, जे कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यति भोट ल्यायो। मैले ठ्याक्कै सोध्न खोजेको चाहिँ के भने, मधेस यसरी असन्तुष्ट हुनु, मधेसवादी राजनैतिक दलहरू जो शून्य जस्तो अवस्थामा यसपटक राष्ट्रिय राजनीतिमा पुगेका थिए, उनीहरू सात दलीय एउटा मोर्चा बनाएर जानु र रासोपाभित्र केही रक्षामा परेका हुन् कि भन्ने अवस्थामा पुगेका अमरेश र मनिष झाको दिशा एउटै हुनु, त्यसको केही राजनैतिक कारण छ भनेर मैले सोध्न खोजेको।
अब यसको ठ्याक्कै अब हुनसक्छ एकदमै उहाँहरू पनि मधेस मुद्दा लिएर नै बोलिरहनु भएको छ कि मधेसप्रति जुन प्रतिबद्धताहरू भएका थिए त्यो भएन भन्ने कुरा होइन। जसरी अब मनिष झा एउटा राम्रो लिडर पनि हुनुहुन्छ र उहाँ जसरी महामन्त्रीमा एक किसिमले पराजित पनि हुनुभयो होइन, त्यो किसिमले उहाँहरूले साथ पाउनु भएन होला, त्यहाँ पनि हुन सक्दछ। र अमरेशजीको त अब आफ्नो एउटा स्वतन्त्र व्यक्तिगत पहिचान छ आज होइन, पहिलेदेखि नै उहाँले बोल्नु त मलाई लाग्छ त्यति अस्वाभाविक पनि होइन र अरूले पनि बोल्नु भएको हो भने अनि अरूले पनि होइन एकजना तपाईँले नाम लिनुभयो, उहाँहरूको कुराहरू पनि ल्याउनु भयो।
कङ्ग्रेसमा हुँदा पनि बोल्दै आउनुभएको।
मलाई लाग्दछ अब मैले यसलाई भन्दाखेरि चाहिँ यहाँनिर जुन भने नि एउटा स्ट्राटेजी उहाँले अलिकति प्रधानमन्त्री चेन्ज गरेको कुरा, संवाद कम्युनिकेसनको कुरा होइन। अब यो कम्युनिकेसन संवादमा चाहिँ अझै पनि मलाई लाग्दछ यसलाई अझ विस्तारित गर्नुपर्दछ होइन। आफ्नै पनि कार्यकर्ता विशेष संसद या अन्य लेभलका कार्यकर्ताहरूसँग पनि उहाँहरूले संवादहरूलाई अझ बढाउनुपर्छ जस्तो लाग्दछ होइन। अब
यो मैले किन पनि सोधेको भने अमरेश कुमार सिंह आज मात्र होइन, हिजो कङ्ग्रेसमा रहँदा पनि कुन ठाउँमा कसलाई टिकट दिनुपर्छ भन्नेदेखि लिएर मधेसको ग्राउन्ड चाहिँ मजाले बुझेको व्यक्ति पनि हो। उहाँ नै यसरी लागिरहँदाखेरि कतै राजनीति ध्रुवीकृत अवस्थामा एउटा जाने त होइन।
अब राजनीति त सधैँ एकनास हुँदैन हेर्नुहोस् होइन, राजनीतिक समय उसले पनि गर्छ होइन। अब यो चाहिँ मैले भन्नुपर्दा थ्योरिटिकल एस्पेक्टबाट हामीका धेरै कुराहरू जुन नियमसङ्गत गर्नुपर्दा जुन विश्वव्यापी रूपमा अभ्यास भएछ त्यो अभ्यासभन्दा बाहिर गएपछि समस्या पनि आउँछ। मैले यहीँ अन्तर्वार्तामा पनि एउटा भने होला होइन, त्यो विशेष गरेर महाधिवेशनकै सन्दर्भमा एउटा जितिसकेको पार्टीले जसरी उहाँहरूले जुन नेतृत्व मिलेर र जुन स्ट्राटेजी बनाउनु भएको थियो त्यो स्ट्राटेजीलाई जनताले भोट दिएको अवस्था जितेको पार्टीलाई भनेपछि उहाँहरूले त्यहाँबाट म्यान्डेट पाइसक्नु भएको छ भने अब महाधिवेशन आयो भने कसरी जाने भन्ने कुरा चाहिँ त्यो महाधिवेशनले सबै गर्ने भन्ने कुरा कतिको जायज छ छैन यो सैद्धान्तिक एस्पेक्टबाट है, त्यहाँबाट हो नि त अलिकति यो पार्टी र सरकार बिचको अलिकति देखिएको कुराहरू अब फ्रेङ्कली कुरा गर्नुपर्दा त्यही नै भएको हो नि त होइन। ती कुराहरूमा चाहिँ अलिकति मलाई लाग्दछ विश्वव्यापी रूपमा हामी कसरी जोडिनुपर्छ, कसरी सैद्धान्तिक रूपलाई पनि मनन गर्नुपर्छ। जब यी कुराहरूलाई मनन गरिँदैन भने त अब व्यक्तिवादिता होइन, लिडरसिप कन्फ्लिक्ट वा पार्टीमा आफ्नो पकडको कुराहरू पनि आउँछन् र जुन नयाँ परिस्थिति सिर्जना भएको छ नि त त्यो नयाँ परिस्थितिमा पनि कसरी हामी हाबी हुने, कसरी आफ्नो प्रभुत्व राख्ने भन्ने यिनै सेरोफेरोमा चाहिँ मलाई लाग्दछ सबै कुराहरू भइरहेको अवस्था छ।
ओके, 7 राजनैतिक दलहरूका बीचमा एउटा सशक्त मोर्चा बनाएर जाने भनेर मधेसवादी राजनैतिक दलहरू खास गरी र त्यसमा यसपटक थपिनु भएको भनेको जनार्दन शर्मा, उहाँहरूको यो मिलनलाई चाहिँ कसरी हेर्ने? किन पनि भने 2081 को चैतमा मात्र पनि मधेसवादी राजनैतिक दलहरूका बीचमा एउटा लोकतान्त्रिक मोर्चा भनेर बनेको थियो।
सम्झौता।
त्यो मोर्चा यतिसम्म असफल भयो कि गत चुनावमा उनीहरू एक भएर चुनाव लड्न पनि सकेनन् र यसपटक त्यो मोर्चाको औचित्य पुष्टि हुन नपाउँदै फेरि अर्को मोर्चा बनाइनु, त्यसमा 2 दशकदेखि गौर नरसंहारका हत्यारा हुन् उपेन्द्र यादव भन्ने प्रभु शाहदेखि लिएर उपेन्द्र यादवका विरुद्धमा विकल्पमा उभिएका सीके राउतदेखि लिएर यता पहाडबाट झरेर मधेस पुगेका जनार्दनसम्मको नेक्ससले यो के हुन खोज्दैछ, के गर्न खोजिँदैछ? आन्तरिक हुरी हुन्डरी हो मात्रै हो कि केही हाम्रो छिमेकीबाट पनि प्रभावित हो? म यो किन पनि भन्दैछु भने प्रचण्डदेखि लिएर सबैको लाइन लगभग त्यस्तै त्यस्तै देखिन्छ। केही छ यसमा?
अब यसो जियोपोलिटिक्सको कुरा अहिले नै गर्न कति सान्दर्भिक होला, तर मैले देखेको चाहिँ जसरी फागुन 21 को चुनावपछि जुन एउटा माहौल आयो, यो प्याराडाइम सिफ्टको होइन इनिसियल यसलाई भनौँ को रूपमा पनि बुझ्न सकियो होइन। एउटा पार्टी केन्द्रित आइडियोलोजी केन्द्रित दलहरू माइनस भएर के आयो भन्दाखेरि एउटा नयाँ न्यू जेनेरेसन होइन, जुन पर्फर्मेन्स बेसमा जाने होइन, सिटिजन बेस होइन, एउटा पार्टी चाहिँ आयो।
आशाको उभारमा आयो,
यो भनेको एउटा सिफ्ट नै हो, सिफ्टको सङ्केत हो होइन। अब मधेसी दल त पुरै पुरै नै बढारिए, एउटा पनि सिट आएन भनेपछि मधेसी पिपुलले उहाँहरूको जुन पुरानो जुन नारा छ पहिचान इन्क्लुसिभ फेडरलिजम होइन, अब यतिले मात्र चाहिँ पुगेन भन्ने कुरा हो क्या सबभन्दा होइन। समय सापेक्षता कुरा, अब रोजगारीको कुरा पनि आएको छ, लिडरसिपको कुरा पनि आएको छ होइन। ती सबै कुराहरू नयाँ परिवेश देखेपछि अब आफ्नो नेतृत्व बचाउन र नयाँ परिवेशमा स्थापित हुन होइन लाई पनि मलाई लाग्दछ अब चाहिँ मोर्चाबन्दी भएको आफ्नो अस्तित्वको लागि यो भएको जस्तो लाग्दछ तपाईँले।
उहाँहरू बौरिन सक्नुहुन्छ त?
अब उहाँहरूको अहिलेसम्मको हिस्ट्री हेर्दा अब के आधारमा उहाँहरू चाहिँ एकता गर्दै हुनुहुन्छ भन्दाखेरि त उहाँहरूको पनि त एउटा हुन्छ नि स्पष्ट खाका त छैन। खालि हामीले यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता ती कुराहरूलाई चाहिँ रक्षा गर्न त्यो नजाओस् भन्ने हिसाबले भन्नुभएको छ उहाँले होइन।
त्यति मात्रै छ,
अब केही अर्थमा तपाईँले चाहिँ यसलाई जियोपोलिटिक्स पनि भन्नुहोला होइन, तर अहिले त्यो सिम्टमहरू आइसकेको छैन।
देखिया छैन,
मलाई लाग्दछ कुनै विशेष गरेर दक्षिणतिरको कुरा यसमा अहिले तुरुन्त उनीहरू पनि त्यति उत्सुक छैनन्, किनभने त्यहाँ इन्डियामा पनि जेनजे मुभमेन्ट भएपछि त्यहाँ पनि एक किसिमले आफ्नै किसिमले त्यहाँ राजनीतिक रूपमा उहाँहरू व्यस्त हुनुहुन्छ।
आफ्नै तनावमा छन्।
यस सन्दर्भमा हेर्दाखेरि उहाँहरूको चाहिँ ढुङढुङ्गी होइन, तर नयाँ कुराहरूलाई चाहिँ अब मधेसले चाहेको नयाँ लिडरसिप पनि हो, उहाँहरूले त्यो मलाई लाग्दछ बिर्सिनु भएको छ होइन। त्यही लिडरसिप प्याटर्नलाई लिएर र केवल सङ्घीयता, समावेशिता।
धर्मनिरपेक्षतालाई मात्र लिएर मलाई लाग्दछ जनताले त्यति सजिलै त्यति चाँडै उ गर्दैनन्। किनभने अब मैले भने नि अघि मधेसीहरूले त अब प्रधानमन्त्री नै हाम्रो मधेस छ भन्ने कुरा त्यो कन्सेप्ट गएर न मधेसी दललाई नआएको हो नि त, इम्पोर्टेन्ट देखिएन। यसको मतलब मैले त्यो जुन उहाँले उठाउनु भयो त्यो मधेस इस्यु भनौँ न, त्यो इस्यु जीवितै छ, त्यसमा त्यो थपिएको हुन्छ क्या विकासको कुराहरू होइन, त्यसमा कतिको सरकार खरो उत्रिन्छ कि उत्रिँदैन भन्ने
त्यो सहित जानु पर्थ्यो, तर पुरानै एजेन्डाहरूले मात्र त्यो पुरा हुन सक्दैन।
त्यो मलाई लाग्दछ त्यसरी थेग्न सकिँदैन, किनभने अहिले नयाँ लिडरसिप पनि खोजेको अवस्था छ, जेनजे पछिको होइन, यङ लिडरसिप प्याटर्नमा पनि गएको अवस्था छ, प्याराडाइम सिफ्टको कुरा गर्दा
अब राजनीतिक एजेन्डा मात्र होइन, मानव विकासको सूचकाङ्क कसरी बढाउने,
पर्फर्मेन्सको कुरा, डिजिटलको कुराहरू होइन, त्यो भनेको त इनोभेटिभ नयाँ लिडर पनि चाहियो त्यो हिसाबले।
चेतना स्तर कसरी बढाउने,
किनभने अहिलेको त प्रश्न गर्ला नि त, तपाईँले पहिले नै थियो, पहिले यो गऱ्यो भने क्वेसन त उहाँहरूमाथि छ नि त होइन, त्यो किसिमले चाहिँ आएको। र यसले मलाई लाग्दछ यो अहिले भर्खरै भएको अरे होइन, 8 अगस्तमा भएको हो के अरे होइन, भोलि घोषणा 8 अगस्त भनेपछि यसलाई त मलाई लाग्दछ एक हप्ता 10 दिन 15 दिन कुर्नु पर्दछ अझ पनि होइन, उहाँहरू बिच रहिरहन्छ कि फाटो हुन्छ, किनभने उहाँहरू त अब तराई मधेसबाट मात्र छैन नि त, जनार्दनजी होइन माओवादीबाट आएको हुनुहुन्छ होइन, त्यस्तै अन्य अन्य ठाउँबाट पनि छन् होइन।
भोलि घोषणा हुँदैछ, कस्तो माहौल ल्याउँछ।
त्यहाँ स्वार्थ के, एजेन्डा के, नयाँ परिवेशलाई कसरी उहाँहरू लिनुहुन्छ, अब त्यो रणनीतिले पनि असर गर्छ जस्तो लाग्दछ। र उहाँहरूको जुन विगत पुरानो छ सत्ता केन्द्रित राजनीति जुन उहाँ अभ्यास छ, मलाई लाग्दछ त्यति लङ टर्म नहुन सक्दछ यदि स्ट्राटेजी चेन्ज गर्नु भएन भने।
ओके, म कार्यक्रमको अन्तिममा छु। नेपाली कङ्ग्रेसभित्र देखिएको तरङ्ग, खास गरी शेरबहादुर देउवा नेपाल आउने भनिसके पश्चात र त्यही बेला सर्वोच्च अदालतमा फेरि त्यहीँबाट क्लियर भइसकेको एउटा मुद्दा फेरि पूर्ण इजलासमा लैजाने भनेर आधिकारिकता विवादको मुद्दा जो पुनरावलोकनमा गएको छ, त्यसले एउटा तरङ्ग सिर्जना गरेको छ। नेपाली कङ्ग्रेस चाहिँ एक हुन लागेको हो कि यो फुटको औपचारिक घोषणा हुन लागेको हो?
अब यहाँ एकदमै जटिल अहिले मलाई लाग्दछ यसलाई झट्ट उ गर्दा होइन, अहिले लगभग लगभग एउटा दिशा लिइसकेको अवस्था थियो भने अहिले एकदमै दिशाहीनको अवस्था, एउटा अब न्यायालयको कुर्नु बाहेक होइन विकल्प पनि छैन। र तपाईँले भने जस्तै शेरबहादुर आउन लागेको कुरा पनि छ र उहाँहरूले त राजनीति नै अब छोड्छु तपाईँहरूले गर्नुहोस् भनेर पनि जानुभएको थियो होइन। अब देशको जुन किसिमको अलिकति बदलियो राजनीति, यो परिवेशसँगै उहाँहरू पनि कतै हामी एडजस्ट हुन सकिन्छ कि भन्ने पनि होला। तर अब जहाँसम्म अदालतको कुरा छ र यसलाई रिटोटलिङ गर्ने होइन, चाहिँ यसलाई चाहिँ पुनः हेर्ने भन्ने कुरा आइसकेपछि जसरी अहिले गगन थापाले पाउनुभएको थियो आधिकारिकता भने अब के हुन्छ भन्ने कुरामा अब फैसला नआइकन यसै भन्न चाहिँ मलाई लाग्दछ गाह्रो छ होइन। तर उहाँहरूको यति चाहिँ सङ्गठनहरू तल्लो लेभलदेखि नै विभाजित भइसकेको अवस्था छ कि मलाई लाग्दैन कि यति सरल ढङ्गले सबै एकै ठाउँ आउँछन् जस्तो। तर पनि यसको लागि चाहिँ अदालती फैसला कुर्नु नै उपयुक्त होला।
किनभने आजसम्म खरो खासै धेरै त्यसो खरो नबोल्ने शशाङ्क कोइराला पनि अब सभापति बन्ने, नयाँ पार्टीको सभापति बन्ने भइसकेपछि शेरबहादुर देउवालाई धरपकड गरियो भने हामी तताउँछौँ, देखाइदिन्छौँ हामी शक्ति भनेर भन्ने अवस्थामा पुग्दै हुनुहुन्छ।
उहाँहरूको अब दुईटा ध्रुव त प्रष्टै देखिएको छ, हुनसक्छ अब शेरबहादुरजीले चाहिँ तपाईँ नै अब सभापति हुनुहोस् तपाईँलाई दिन्छु कि उहाँहरूको तालमेलको कुरा पनि होला त्यहाँनिर होइन, राजनीतिक तालमेलको कुरा। तर फ्युचर नेपालीको पोलिटिक्स के कसरी गइरहेछ, उहाँहरू त्यसप्रति कति सजग हुनुहुन्छ हुनुहुन्न त्यो चाहिँ मलाई थाहा भएन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
डाक्टर दीपक चौधरी, राजनैतिक विश्लेषक, उहाँसँग मैले खास गरी मधेस राजनीति, सत्ता सञ्चालनको विषयवस्तु र नेपाली कङ्ग्रेसको भित्रमा देखिएको केही उकसमुकसपूर्ण अवस्था, यिनै विषय उठाउने प्रयत्न गरे। कार्यक्रमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।